हामी बिरुवालाई जरा प्रणाली र काण्ड प्रणालीमा विभाजन गर्छौँ।
तिमीले बोकेको बिरुवामा जरा प्रणाली देखाइदेऊ त मलाई।
मैले बोकेको बिरुवामा जरा प्रणाली यहाँदेखि यहाँसम्म।
हो, काण्ड प्रणाली कहाँदेखि कहाँसम्म हो?
काण्ड प्रणाली यहाँदेखि यहाँमाथि।
हो, ल तिमीले ठिक भन्यौ। तिमी भन त, बिरुवाका भागहरूलाई चाहिँ कति प्रकारमा विभाजन गरिन्छ इङ्ग्लिसमा?
दुई प्रकारमा, रुट सिस्टम र सुट सिस्टम।
रुट सिस्टम र सुट सिस्टम। तिमीले बोकेको बिरुवामा रुट सिस्टम देखाइदेऊ त।
यहाँदेखि यहाँसम्म।
हो, जमिनदेखि मुनिको भाग सबै रुट सिस्टम। सुट सिस्टम देखाइदेऊ।
यहाँबाट यहाँसम्म।
हो, ल ठिक छ। रायनले जुन बिरुवा बोकेको छौ यसको नाम के हो भन त?
यसको नाम भाटे हो।
भाटे। ल ठिक छ। यो बिरुवाको जरा देखाउ त मलाई।
यो
हो, जरा देखाइरहेका छौ। यो जरा कुन होला, ट्याप रुट हो कि फाइब्रस रुट हो?
यो जरा ट्याप रुट हो।
ट्याप रुट हो। ल ठिक छ। तिमीले बोकेको बिरुवाको नाम भन त।
यो बिरुवाको नाम सयपत्री हो।
सयपत्री। जरा देखाउ त यो बिरुवाको। यो ट्याप रुट हो कि फाइब्रस रुट हो?
यो बिरुवा फाइब्रस रुट हो।
Fibrous root. यो बिरुवा बढी गहिराइमा हुन्छ कि कम गहिराइमा हुन्छ?
यो बिरुवा कम गहिराइमा हुन्छ।
हो, यो बिरुवा कम गहिराइमा हुन्छ कि बढी गहिराइमा हुन्छ?
यो बिरुवा बढी गहिराइमा हुन्छ।
अब मैले तिमीहरू दुवैजनालाई सोधेँ, ट्याप रुट भएको बिरुवा र फाइब्रस रुट भएको बिरुवा कुनलाई उखेल्न सजिलो हुन्छ?
फाइब्रस रुट भएकोलाई सजिलो हुन्छ।
फाइब्रस रुट भएकोलाई उखेल्न सजिलो हुन्छ। ल ठिक छ। अब आज हामीले ट्याप रुट र फाइब्रस रुटलाई चाहिँ हेऱ्यौँ। अब अर्को भिडियोमा हामी अरू कुराहरू चाहिँ पढ्नेछौँ।